उडाउँछ कि जसै।
दुईजनालाई राखेर उडाइदिएको अघि मलाई।
उडाइदिन्छ कि मलाई अस्ति भुइँमा छोडाइदिएको।
समाता साथी भन्ने, अब हामीले त कुदाउँदाखेरि त्यस्तो गर्छ नि त।
अलि उता। ओके गाइज, आज चाहिँ म सोलो राइडमा छु, राइड टु गाउँ। मेरो गाउँ चाहिँ डमली हो होइन, कतिजनालाई थाहा, डमलीबाट चाहिँ थोरै माथि पेसपटार भन्ने ठाउँमा हो मेरो गाउँ चाहिँ। अनि सो आज चाहिँ आमा औँसी स्पेसल, अनि आमालाई भेट्न पनि जानु पऱ्यो भनेर चाहिँ सोलो राइड गर्दैछु। र अहिले म पोखराबाट हिँड्दाखेरि 8:50, 8:54 भइसकेको अवस्था छ। बाटो चाहिँ के हो यार, अलिकति पानी पर्ला हुसु हुसु आएको कि दिन नखुलेको के हो टाइपको दिन छ। बाटो त दामी नै छ के अरे होइन, घाम लागेको छैन आज फेरि किन हो। र अहिले चाहिँ म यहाँ लेखनाथ आइपुगेको छ, अर्को बजार लेखनाथ। लेखनाथ जस्तो लाग्दैन कि होइन, लेखनाथ त पर्छ यो होइन त, तर मलाई यो बेगनाथ ताल छोएपछि मलाई लेखनाथ आए जस्तो फिल हुन्छ कि पहिल्यैबाट। के हो यार, बिहान बिहान चेकिङ छ त हौ यतातिर त। मिठो चेकिङ छ त। बाइक पनि चेकिङ गरे तर खोइ मलाई त किन रोक्यो, किन जा भनेको। यस राम्रै स्पिड छ, बाटो दामी छ। किन यार अलिअलि सेकी फिल भइरहेको के आज चाहिँ, पुरा सेक सेक भयो क्या। के हो, टायर अझै खुल्याउनु पर्ने हो। अनि ल अहिले चाहिँ म यहाँ खैरेन्टार आइपुगेँ। खैरेन्टार आइपुग्दाखेरि 9 बजेर 16 मिनट। गुड है, सही हो। ल अहिले चाहिँ म डमली आइपुग्न लागेँ है, 9:38 कति हो, 9:38 आइपुगेछ, which is good. कति मिनटमा, 40-45 मिनट। बाटै राम्रो छ, तर अझै बाइकले के भयो भने यस्तो उस देख के वार गरी त्यो हर्स पावर लक भने जस्तो के के भन्छ नि, वार मात्रै गर्छ यार। यति हो क्या, स्पिड गयो नि अब लक भयो क्या, त्यो भइरहेको क्या। सो म चाहिँ यहाँ तेल हाल्छु पहिला, अनि तेल हालेर अनि चल्दै गर्नुपर्ने हुन्छ। तेल पनि अब कति खायो मुला, हिजो फुल हाल्यो के अरे, अब आज कति लिटर जति जान्छ अब हेर्नुपर्ने हुन्छ। Bye bye. लोमा
अगाडि राखेर अगाडि।
जाने भन्दैन, आइज भन्दैन। सो म चाहिँ अहिले डमली आइपुगेँ होइन। डमली आइपुग्दाखेरि चाहिँ मेरो 3 लिटर तेल गएछ, भनेको चाहिँ यहाँको 50 जस्तो छ नि त, 15 15 त्यहाँ 45 होइन, त्यस्तै त्यस्तै भनेको त कति दिएछ त्यही 18 19 15 16 हो क्या दिने त डटले त। रेन्ज एभरेज यस बाटो चाहिँ सबै क्लियर भइसकेको अवस्था भयो होइन, राम्रो छ। तर डट बाइक के हो यार, यसो दौडेको जस्तो फिलै भएन क्या आज, टायरले गर्दा नि के हो कि के हो। पुल पनि बन्दैछ जे होस्, नयाँ पुल। सानोमा हामी चाहिँ यहाँ घुम्न आउँथ्यो कि यो पुल यताबाट गयो अनि यो पिल्लर गन्दै जान्थ्यौँ होइन। कति हो पुग्थ्यो यार, 100 कति हो, 200 हो कि 100 कति हो पुग्थ्यो। फेरि उताबाट आयो, फेरि अर्कोपट्टिको साइडमा फेरि घुम्दै जाने कि के अरे त्यही गन्दै फर्किने कि। जहिले नि के बजार झरेपछि चाहिँ त्यहाँ चाहिँ घुम्या हुन्थ्यो कि। That's our childhood memory. त्यही अब चाहिँ बजार आइपुग्यो। अब बजारमा अलिकति फलफुल किन्छु आमाको लागि, अनि भयो भने लड्डु किन्ने भनेको, लड्डु किन्ने अनि चल्दै छाड्नुपर्ने हुन्छ। र यहाँबाट चाहिँ मेरो गाउँ चाहिँ कति 15 किलोमिटर हो कि 16 किलोमिटर हो छ। अहिले त पिच नि बनाएको धेरै ठाउँ त, तर म अर्को बाटो जान्छु होला, किनभने अलिकति अफरोड चलाउन मन लागिरहेको अवस्था होइन त। कहाँबाट हो जाने? ए यतापट्टि त फेरि अहिले त बन्द पो गरेर रहेछ। यतातिर फलफुल किनौँ भनेको। सो म चाहिँ यहाँ तरकारी त के अरे फलफुल त किनेँ कि सो लड्डु किन्न भनेको कहाँ हो फेरि थाहै छैन यार यतातिरको बजार त। यतै हो भनेको थिएँ, छैन त हौ। डमलीमा आज मामाहरू त टन्नै हुँदो रहेछ यार, छैन त हौ। लड्डु हो लड्डु, ओ दादा लड्डु छैन कहाँ यता लड्डु पाउने? अझ अगाडि। माको ल।
फाइनली मैले चाहिँ लड्डु पाएँ होइन। लड्डु चाहिँ यहाँ चाहिँ एकदम सस्तो रहेछ क्या यार, उताभन्दा सस्तो लाग्यो होइन। 250मा आधा किलो। सो अब चाहिँ सिधै गइन्छ, कहाँबाट हो छिर्ने भन्ने कुरो फेरि मलाई अलिक थाहा छैन कि यतातिरको मेलो मेसो। अब कोक किन्न यार, अझ दिलले कोक लिएर आइज भने जस्तो लाग्थ्यो। ल अब चाहिँ हाम्रो गाउँतिर लाग्ने बाटो आयो होइन, जुन चाहिँ अब अफ रोड पिच यस्तै त हो गाउँको बाटो छ, त्यस्तो नराम्रो नै होइन, त्यस्तो बवाल पनि होइन। अनि कति ठाउँमा चाहिँ पिच भयो, अनि त्यही भएर चाहिँ म चाहिँ अर्कै तल खोलाको बाटो जान्छु, त्यो चाहिँ अफ रोड छ टोटल, किनभने मलाई डर त्यसमा चलाउनु मन लाग्यो। अनि अघि भर्खर हेरेको यार एउटा साइड लाइट खसेछ हो पछाडिको, रेडी टु खस्नलाई रेडी भएर बसेको रहेछ। यहाँबाट त्यस्तै 15-16 किलोमिटर हो के अरे, सबैतिर पिच भयो, कति ठाउँ चाहिँ पिच छैन। अनि अघि डमलीमा पनि भेटेको थियो दुई तिनवटा भाइहरू, चारजना भाइहरू थियो क्या, क्याप्टेन भनेर आएको थियो। ल खुसी लाग्यो यार, खुसी लाग्छ केटाहरूले यसो सम्झेर होइन, माया गरिदिनुहुन्छ। बिग साउट आउट केटाहरूको लागि। त्यति बेला ठ्याक्कै भिडियो रेकर्ड भएको थिएन कि, म त लड्डु किन्दै हिँड्दै थिएँ नि त, लड्डु खोज्दा खोज्दा यार बल्ल बल्ल पाइयो। अब चाहिँ यहाँ बवाल मजा हुन्छ होइन, यस्तै यस्तै छ घुम्टी घुम्टी पिचहरू छ बाटो चाहिँ। जस म यो पिच बाटो चाहिँ नगएर तलबाट खोलाको बाटो जाऊँ कि भन्ने सोच्दैछु के अरे, हेरौँ। यो जङ्गल जङ्गल हाल्न पाए मजा हुन्छ। आजकल धेरै जस्तो यो हिँड्दो रहेछ क्या यो बाटोमा, के भन्छ अरे यसलाई, टेम्पो टेम्पो भनेर के भन्छ। धेरै जस्तो पिचै छ कि अहिलेको बाटोहरू चाहिँ। के हो नाली पनि कस्तो छेउतिर गरेको यार, नाली खन्न खोजेको कि पाइप हालेको हो, पाइप हालेको र बल्ल बल्ल पिच भएको थियो, फेरि अब भनेर यस्तो बनाइदिएछ। नाली त कुनामै छ के अरे। होइन आज केशवटारको बजारकै बाटो जान पर्ला। ए सही हो, सही मजा भयो होला राइड चाहिँ। अहिलेको बाटोमा किन हो यार त्यो तेर्सोमा यार लक भयो जस्तो भएको। त्यतिखेर मैले अफ गर्नुपर्ने रहेछ एकचोटि होइन, घर्र गरे गरे गरिरहेको थिएँ नि त। ओ यहाँ त कति मिनटमा आइपुग्यो हो मुला, हेभी फास्ट यार। 10 10 10 24 होइन त। हाम्रै गाउँको जस्तो छ त बस त। आमामा सही हो त बाटो त यार, सबै पिच भइसक्यो कि के हो भने।
स्कुटीमा पो आउन मजा होला जस्तो छ त। आमा ट्रायल। बवाल छ त यार। ए बल्ल राइड मजा भइरहेको केटा। So this is solo ride है। पहिला पहिला याद छ क्या, ए यहाँ जहिले यो घुम्टीमा ल जहिले झर्न पर्थ्यो क्या बाइक के अरे गाडीमा के हिलो हुन्थ्यो नि त, अति हिलो हुन्थ्यो नि त यहाँनिर। ए अलमोस्ट धेरै बाटो बनिसक्यो रहेछ यार। अब त स्कुटीमा आयो नि भयो नि। ए सही हो। झोला गरौँ न भयो क्या अहिले त के के हालेँ, कोक हालेँ, लड्डु सड्डु यताउता गर्दा। हो यहाँबाट चाहिँ ल फेरि यति चाहिँ फेरि पिच छैन रहेछ, अरू चाहिँ पिच छ होइन त। जोल्टिङ पनि रहेछ। डर लिएर आएको त मजै भएन नि हो। लुकिङ ग्लास चाहिँ गयो, त्यही हो। लुकिङ ग्लास भन्दा साइड लाइट पछाडिको। ओए म त तलको बाटो जाऊँ कि जस्तो लागिरहेको है, तलको बाटो, तलकै बाटो जानु पर्ला जस्तो लाग्यो। तलबाट जाने कि माथिबाट जाने, तल माथि तल जाने, आउने बेलामा चाहिँ भरे तलबाट आउनु पर्ला। यतातिर चाहिँ बल्ल अफरोड हो कि जस्तो लाग्यो। ओए बल्ल अफरोड सुरु भएको अवस्था छ। झन्डै। ओए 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 अह नाइस। ओइ हुई। ओए बवाल छ त यार, एक फोटो त खिच्नै पर्ने हुन्छ हो यहाँनिर त। अनि अहिले पछि फेरि उताबाट जान्छु होला कि, त्यही भएर चुट्टिहालेछ। सही हो। ओहो ल बाटो चाहिँ यस्तै छ गडा, राम्रो छ बाटो, तर पहिला पहिला जस्तो छैन। त्यही हो कि अब यी ग्राभेल हुन्छ नि त गाउँको बाटो फेरि।
अनि यहाँबाट चाहिँ छाप्दी बाहिर जाने हो होइन। यहाँबाट गयो नि भयो, उताबाट पनि गयो नि भयो। केटाहरू आउँछ भन्थ्यो कि पवन भाइ र ओम भाइ आएको भए चाहिँ मैले केटाहरूलाई घुमाउँथेँ। जो तिनीहरू घुम्ने बेलामा म पनि घुम्न पाउँथेँ। कति भइसक्यो नि त नगएको। सो यहाँबाटै दर्शन गर्छौँ हामी चाहिँ। यसलाई चाहिँ पनि मन्दिर हो, के को मन्दिर हो। आमा, what is this? ए यस्तोमा फेरि मस्त मस्त कस्तो फालेको यार पछाडिपट्टि यार। बाटो उस भएर के ढुङ्गा ढुङ्गा छ नि त, तर चलाउन चाहिँ मजा भयो है। बल्ल बल्ल वार्मिङ अप। ओए ओए ओए, यतातिर चाहिँ फेरि गाउँतिर भएको कुकुरहरू चाहिँ त्यति झम्टिन्न क्या। गाउँतिर कुकुर झम्टेपछि फेरि गयो, स्वभाव नै हो। उताबाट गएको भए त भेटिन्थ्यो होला, खोलामा पुग्थ्यो होला अहिलेसम्म। ओए वन कुखुरा यार कत्रो भाले यार। ल आइसक्यो यार, बाटो त लास्टै सजिलो भइसकेछ कि। यहाँबाट पनि पिचै छ। त्यतातिर चाहिँ त्यो अगाडि देखेको स्कुल चाहिँ म पढाइ स्कुल हो केटा होइन। सबै पिच छ त, के हो पारा। ए अँ, यता त पहिले भएको थाहा छ। यहाँबाट त्यहाँ पुरै गाउँ स्कुल भयो के अरे, यताको तलको बजार भयो के अरे, हाम्रो बजारै भन्छ अब होइन हामीतिरको चाहिँ। यो चाहिँ स्कुल हो, एकाउन्टेन्सी नै हुँदो रहेछ आजभोलि, मेजर इङ्ग्लिस इकोनोमिक्स सबै। यो चाहिँ प्लस स्कुल भयो, हामी पढेको स्कुल भयो। यतातिर बजार भयो। आमा के भयो टिकटक भइरह कि के भइरह। आइच बाटो सही हो यार, बवाल। ल यहाँबाट चाहिँ हाम्रो गाउँ सुरु भयो है। घुम्टी। ओए ठिक छ हौ स्कुल।
आमा बवाल। कस्तो मजा भएको बाटो। ए बाटो त फुल बवाल के अब अहिले त हिलो हुन्छ नि त अरू बेर त, तर अहिले त नाइस भएर चाहिँ यार। ल welcome to Rumsi guys, Rumsi, welcome to Rumsi. हाम्रो गाउँको लागि चाहिँ रुम्सी भन्छ केशवटारको पनि। केशवटार चाहिँ हाम्रो टोल हो, अनि त्यो भित्र हुन्छ नि, रुम्सी गाउँ हो। ओए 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 अलि ल्याङ्गै उकालो आइहाल्छ। ए चस्माले फक गऱ्यो। आमा कस्तो आँखामा आएको हौ। एमा झन्डै चस्मा। थैत। ब्याकको। त्यस्तै हुन्छ क्या मासाला। हेर। थैत।
ओके ल गयो है, फेरि स्टार्ट अफ भइदियो। ल म चाहिँ फाइनली स्टार्ट भयो होइन, डौडाउँदा डौडाउँदा स्विचमा अनै नभएको कि यस्तै हो केटा। फेरि डट बाइकको मेमोरिज भनेको चाहिँ। यत्रो माथि आउनु पऱ्यो। सो त्यही हो, अब हामी चाहिँ गाउँमा लाग्यो, गाउँ यहीँ आइसक्यो त्यो। ल आमा दाइ। ल यही हो है हाम्रो गाउँ चाहिँ केटा। हो अहिले पछि टक्क देख्यो भने चाहिँ भ्याइछ भने चाहिँ के अरे ड्रोन सट हानौँ ल। बाटो चाहिँ घरमै पुग्छ क्या आजभोलि, फेरि सानो बाटो छ यसमा चाहिँ। हो नि बा बाबु। ओइ कसको यार यस्तो बवाल छ नि बाटो त। आमा ओइ रेकर्डिङ चाहिँ सक्दैन। अनि ओइ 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 आच घुम्ने छैन क्या हो। ओहो यो पनि तान्नु त हल्का। ए आउनु न। दुःख दिएर फोक्कट आएर बाइकले।
भरे भएको जस्तो बोल कराउँछ।
हँ? नमस्ते सबैजना। दिदी नमस्ते। होइन यतैबाट आएको उयो त्यो स्कुल चढेपछि स्टार्ट अफ भयो। खेला के अरे लगायत चाहिँ म चाहिँ घर आइपुगिसकेको अवस्था छ। पसल के अरे बाइक चाहिँ यहाँ बल्ल बल्ल ल्याइयो के अरे होइन। ऊ त्यहाँ भान्जी चाहिँ के हेर्दैथिन् रिसा खाने। अनि यता चामाहरूको हल्का सानो पार्टी भइरहेछ। जो सब गाउँ चाहिँ एकछिनपछि ड्रोन सट गरेछु भने देखाउने छु सर र।
Upstream, are you with me? Round the rainbow, cutter in the city, rushing through me. Down, upstream, are you with me? Feel it. Upstream, are you with me?
ल आमालाई यस्तो गिफ्ट हस्तान्तरण गर्दैछु। लेफ्ट ह्यान्ड भयो क्या हो।
अरू आमा बस्नु न एकछिन, तपाईँलाई पनि के ल्याइदिएको थिएँ क्या। खै हेर्नु ल आमा के के रहेछ।
कुन कुन हो मलाई थाहा छैन।
हो त्यही हो, दुइटा सँगै भएको त तपाईँलाई हो अरे। तान्नु त। लुङ्गी र टी सर्ट के यो निकाल्नु नि पहिला।
कहाँ पुगेर आयो? के हो? गिफ्ट हो, गिफ्ट। ओ छोराले त खतरा के ल्याए जस्तो है।
सधैँ यो के हो यो?
ल ल ल, यो महँगीमा पुरै सरकार मात्र पहेँलो भनेको होइन, यता पनि
हो कि क्या हो?
के हो?
पहेँलै हुने भयो बच्चा।
ए दिदीलाई ए
मेरो लागि त किन चाहिन्थ्यो र?
लाउनु लाउनु।
ओहो बाफ्रे,
ए भगवान्, के गरेको यस्तो?
छोराले
ल खोलेर देखाइदिनु एकचोटि।
के गरेको? ल ल देखाउनु त,
लिएर आयो भने छोराले
ल
मन पऱ्यो परेन भन्ने कुरो हुन्छ यहाँ होइन।
सबै खर्च भन्नु न।
सरकारमा मात्र
जामालाई खोइ ठुलो आमाहरूलाई हो यो। यहाँ टी सर्ट छ क्या आमाहरूलाई त है, ठुलो आमाहरूलाई हो,
पनि लाएन मैले त।
ए सेम सेम ल्याएछ नि त, यसले ठिक गरेछ बरु।
तिमीले पनि खिच्न ल।
आमाहरूलाई हो क्या यो चाहिँ मन्साले खोजिदिएको के।
यहाँ सेम सेम भइदियो हुन्थ्यो भनेको थियो, मैले चाहिँ फरक फरक ल्याएको हो कि
ल आमाहरूलाई चुज गर्नु।
खाएपछि मा आची खाले।
खै कस्तो चाहिँ थाहा छैन है, ल्याइदिएँ कि।
मिल्छ होला यो।
खाले माखाले।
यो चाहिँ दिदीलाई हो, यो तपाईँलाई चाहिँ यो भयो के अरे। अब यता देखाउनुहुन्न यो।
ल सेम मिल्छ, यो ठुलो वाला मिल्छ।
ल त्यही हो।
आमा
बाबालाई चाहिँ अब उ त्यो बाइक ल्याइदिएको चलाउने हो। ल त्यहाँ चाहिँ हल्का फोटो सेसन भइराखेको अवस्था छ।
आऊ।
ल ल यो चाहिँ हाम्रै घर हो के अरे। हाम्रो चाहिँ यहाँ आमाको यो बोर्ड छ नि, यो होमस्टे नम्बर भनेको चाहिँ हाम्रो गाउँमा चाहिँ होमस्टे छ कि आजकल। अब तिमीहरू आउनु चाहन्छौ भने पनि आउनु सक्नुहुन्छ। जस हाम्रो चाहिँ 20वटा घरहरू चाहिँ होमस्टे युज गर्नुभएको छ अरे। यहाँ चाहिँ हाम्रो कल्चरहरू देखाउँछ नि त, कल्चर डान्सहरू यताउता के के हो। जस त्यो भिडियो नि छिट्टै एक दिन आउँछु, त्यतिखेर चाहिँ सुदीपलाई पनि लिएर आउँछु होला आयो भने चाहिँ, अनि त्यतिखेरै भनौँला। आज चाहिँ नर्मली एकदम रस भयो, अब फर्किने बेला भइसक्यो होइन। बाटो चाहिँ यहीँसम्म छ के अरे, यहाँ चाहिँ हाम्रो घर भइहाल्यो होइन। बाटो चाहिँ धेरै ढलानकै बाटो छ सबै, ठुलो गाउँ छ क्या। माथिपट्टि सर अहिले माथि सर पुग्यो भने चाहिँ माथिबाट देखाउँछु म। न है ओए, अहिले त बाइक अघि नै चाहिँ स्टार्ट भएको थिएन नि त, दुःख पाएँ। अहिले त स्टार्ट पनि भइराखेको अवस्था छ। बाटो चाहिँ यही हो, दामी छ बाटो गाउँमा। एकचोटि चाहिँ म माथि माथि डाँडामा गएर अलिकति पुरै गाउँ देखिन्छ कि। यो चाहिँ गाउँ हो। यता नि ढलान बनाएर रहेछ त बाटो त। यो चाहिँ हाम्रो गाउँको डाँडा भयो के अरे, योभन्दा तल गाउँ भएन। बाइक यहीँसम्म, अहिले चाहिँ उतासम्म गाडी पुग्छ। मेन यो जुन यो देखिरह्यो नि यो क्लाउड, यो एरियामा चाहिँ पुरै त्यो उसहरू देख्छ कि यहाँदेखि यतादेखि पुरै हिमालहरू देख्छ, धौलागिरीदेखि सबै देखिन्छ कि। र अहिले त अब तुवालो सुवालो लागेको छ नि त, त्यही भएर अघि नै चाहिँ म यो जङ्गलको बाटो यताबाट आएँ, अब चाहिँ तल खोलाबाट जान्छु। त्यताको बाटो सबै पिच भएर चाहिँ यसो अफरोड हानिदिउँ भनेर। होपफुली अब बाइक अघि नै जस्तो भयो भने त बिल्ला हुन्छ फेरि। अब हेरौँ यतैबाट जान्छ है। त्यो चाहिँ मन्दिर छ, यो चाहिँ मौला मन्दिर भइहाल्यो। यो चाहिँ गाउँ भयो के अरे अर्को गाउँ। सबैतिर बाटो खुलेको जे होस् पहिला भन्दा चाहिँ सबैतिर चाहिँ पिच छ होइन। यो चाहिँ हाम्रो टोटल धेरै जसो मगरहरू नै छ क्या धेरै जसो। 120 घर हो कि कति हो, 120वटा घरमा। फेरि आजकल त गाउँमा अरू कोही नै बस्नुहुन्न धेरै जसो, सबै बजारतिर डमली पोखरा अन्त धेरै चाहिँ म्याक्सिमम् चाहिँ पोखरा के अरे डमली हो, अनि पोखराहरू चाहिँ। यो चाहिँ गाउँ भइहाल्यो होइन त। This is our गाउँ। एउटा चाहिँ यसरी नै खिचौँ न। यो चाहिँ गाउँ हो, यो बिचको भाग भयो के अरे, यता नि छ उता नि छ गाउँ, यो लाइनमा यता नि भयो, यहाँबाट भइहाल्यो। अनि जुन अघि नै मैले सुरुमा स्कुल भनेको ठाउँ चाहिँ यो भयो क्या, यहाँ तलको गाउँ हो। यो चाहिँ ग्राउन्ड, यो चाहिँ स्कुल हो। सो अहिले चाहिँ यताबाट जाँदिनँ म, यताबाट जान्छु। Holy fuck, man. Finally start भएको अवस्था। यो चाहिँ गाउँ है एउटा।